नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। र आज मैले एकाउन्टको जनरल इन्ट्री भन्ने टपिकमा यो भिडियो बनाएको छु। र जनरल एन्ट्री भनेको एकाउन्टको एकदमै बेसिक हो, जुन लास्टसम्म युज हुन्छ, लास्ट अन्तिम च्याप्टरसम्म युज हुन्छ। र म तपाईहरुलाई भन्न चाहन्छु, जनरल एन्ट्री भन्दा इम्पोर्टेन्ट टपिक एकाउन्टमा अरू केही छैन। र यो जनरल एन्ट्री तपाईले राम्रोसँग गर्नुभयो भने most of the account problem हजुरहरू गर्न सक्नुहुन्छ। जसरी इङ्ग्लिस सिक्नलाई तपाईलाई एबिसी आउनुपर्छ अनि म्याथ सिक्नको लागि 1 2 3 आउनुपर्छ, त्यस्तै गरी एकाउन्ट सिक्नको लागि तपाईहरूलाई जनरल इन्ट्री आउनुपर्छ, किनभने जनरल एन्ट्री भनेको एकदमै बेसिक कुरा हो। त्यही भएर आजको topic journal entry book of account हो। र तपाईको बेस नै राम्रो छैन भने तपाईको बिल्डिङ धेरै दिनसम्म टिक्न सक्दैन र सजिलै त्यो बिल्डिङ खस्छ। र यो जुन टपिक हामी आज गर्दैछौँ त्यो टपिक एकाउन्टमा पछि आउने इन्ट्रिजहरूलाई पनि निर्धारण गर्नेछ। तपाईहरू कुनै फिगर र डाटा कुनै ठाउँमा कसरी देखाउनुहुन्छ भन्ने कुराको रुटमा जुन कज हुन्छ त्यो कज जनरल इन्ट्री हुन्छ। भनेपछि जनरल इन्ट्री यति इम्पोर्टेन्ट हो कि जसको जुन ठुलो कारण हैन, रिजन दिने बेला यो कारणले भएको यो जनरल एन्ट्री हो भन्न सकिन्छ। अब जनरल एन्ट्रीमा के के पर्छन् हामी त्यो अहिले अगाडि गएर पढ्छौँ। सो यति एकदमै इम्पोर्टेन्ट रहेको छ है। त्यसैले जनरल एन्ट्री नै यस्तो टपिक हो जुन पुरै एकाउन्टेन्सीमा सबैभन्दा महत्त्वपूर्ण छ। हजुरहरूको बुकमा जनरल एन्ट्री बनाउनको लागि दुईवटा मेथडहरू दिएका छन्, तर म यहाँ हजुरहरूलाई तीनवटा मेथडबाट जनरल एन्ट्री गर्न सिकाउनेछु को कुरा र तीनवटैको कुरा म यहाँ गर्नेछु। तपाईँहरू मेरो कुराको अब्जेक्सन पनि गर्न सक्नुहुन्छ, सर होइन हामीले त दुईवटा मात्रै मेथड सुनेका छौँ, त्यो हो पहिलो ट्रेडिसनल अप्रोच र दोस्रो हो मोडर्न अप्रोच। र ट्रेडिसनल अप्रोचमा तिनवटा कुराहरू पर्छन्, रियल, नोमिनल र पर्सनल। र मोडर्न अप्रोचमा हामी एकाउन्टिङ इक्वेसनको कुरा गर्छौँ र यसको साथसाथै हामी एसेट्स, लायबिलिटी, एक्सपेन्स, क्यापिटलको पनि हामी रेस्पेक्टफुली कुरा गर्छौँ। यो दुईटा मेथड भनेको यो तपाईँहरूको बुकमा दिएको मेथड हो। मेथड त दुईवटै छन्। म जुन तेस्रो मेथडको जुन कुरा गर्न लाग्दैछु त्यो हो कन्सेप्ट। मेथड त दुई नै छन्, तर जुन म कन्सेप्टको कुरा गर्दैछु त्यो भनेको यो दुई मेथडको पछाडि लाग्ने कन्सेप्ट हो है। सो थर्ड भनेको कन्सेप्ट। यो कन्सेप्ट भनेको के हो त भनेको concept behind the two method. So in my point of view there are three methods, that is two above methods and one concept, and that is concept behind the two methods. र एकदमै कुरा बुझ्नु होला, यदि तपाईहरुले कन्सेप्ट बुझ्नु भएको छ भने मेथड त तपाईहरु सजिलै बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने what is journal entry, journal entry केलाई भनिन्छ पहिला त्यो हामीले बुझ्नुपर्ने हुन्छ। इन सिम्पल ल्याङ्ग्वेज, साधारण भाषामा, the detail of financial transaction in any business is called journal entry. Financial transaction कुनै पनि बिजनेसमा हामीले गरिन्छ भने त्यसको डिटेल नै हाम्रो जनरल एन्ट्री हो। फेरि पनि भन्दैछु, फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको फाइनेन्सियल कारोबार यदि हामीले कुनै एउटा बिजनेस गरिन्छ भने त्यसको डिटेल नै जनरल एन्ट्री हो। र अब तपाईँहरू भन्नु सक्नुहुन्छ ट्रान्ज्याक्सन भनेको के हो? यसरी ट्रान्ज्याक्सन भन्नाले कुनै पनि पैसाको, कुनै पनि एसेट्सको वा कुनै पनि लायबिलिटिजको वा कुनै पनि सर्भिसको यदि लिनु दिनु अर किनबेच हुन्छ भने त्यसैलाई ट्रान्ज्याक्सन भनिन्छ। अब जस्तै मानौँ तपाईँहरूले एउटा पेन किन्नुभयो, त्यो कारोबार भयो हैन, के त्यहाँ लिनु र दिनुभयो, तपाईँले पेन लिनुभयो र पैसा दिनुभयो, सो त्यो हाम्रो के भयो त भन्दाखेरि एउटा फाइनेन्सियल ट्रान्ज्याक्सन भयो। र त्यसमा अब त्यहाँ एन्ट्री युज हुन्छ। अब त्यो एन्ट्रीको कुरा के कसो डेबिट क्रेडिट भन्ने कुरा आउँदैछ अब यहाँ, सो त्यो राम्रोसँग बुझ्नु होला। र जनरल एन्ट्रीभित्र हजुरहरूले डबल इन्ट्री सिस्टम फलो गर्नुपर्छ र डबल इन्ट्री सिस्टममा पहिलो हो क्रेडिट र दोस्रो हो डेबिट। जनरल इन्ट्रीभित्र हजुरहरूले डबल इन्ट्री सिस्टम फलो गर्नुपर्छ र डबल इन्ट्री सिस्टममा पहिलो हो क्रेडिट र दोस्रो हो डेबिट। सो अब हामीले डेबिटमा के राख्ने, क्रेडिटमा के राख्ने भन्ने कुरा अब हामी बिस्तारै अब सिक्दै जान्छौँ। र अब कुन कुरालाई डेबिट भन्ने अनि कुन कुरालाई क्रेडिट भन्ने त्यसैको कन्सेप्ट नै जनरल एन्ट्री हो। र जनरल एन्ट्रीमा नै हामीले डिसाइड गर्छौँ कि के कुरालाई डेबिट भन्ने अनि के कुरालाई क्रेडिट भन्ने। सो विशेष गरेर क्रेडिट कसलाई भन्ने, डेबिट कसलाई भन्ने, कसरी भन्ने भन्ने कुराको कन्सेप्ट नै जर्नल एन्ट्री हो। र म यहाँ जर्नल एन्ट्रीको कन्सेप्टको उदाहरण दिनको लागि म तपाईहरुलाई बिजनेसबाट सेपरेट गराएर रियल लाइफमा ल्याउन चाहन्छु। एकछिनलाई बिर्सनुस् फाइनेन्सियल कुराको, हामी कुरा गरौँ तपाईँको र हाम्रो लाइफमा। तपाईँको आमा बुवा दाइ दिदीहरूले जीवन बिताउनको लागि केही न केही त पक्कै गर्नुभएको होला, अनि यदि धेरै काम गरिसकेको भए रिटायरमेन्ट पनि लिइसक्नु भएको होला। अब मेरो प्रश्न यो छ कि उहाँहरूले त्यो काम किन गर्नुभयो? ल मानौ तपाईँहरूले उत्तर दिनुभयो कि पैसा कमाउनको लागि। अनि त्यसो हो भने उहाँहरूले पैसा किन कमाउन चाहनुहुन्छ? म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी लाइफमा पैसा चाहँदैनौँ। साँच्चै भन्ने हो भने पैसा हजुरहरूले चाहनुहुन्न, पैसा तपाईँको कुनै कामको छैन। र यसरी मैले कुरा गर्दाखेरि तपाईँहरूलाई पत्यार नलाग्न सक्छ। त्यसैको लागि म एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँलाई भोक लाग्यो, अनि भोक लागेको बेला के तपाईँ 1000 रुपियाँ खाएर बस्नुहुन्छ? अनि मानौ विन्टर सिजनको महिनामा तपाईँलाई जाडो भइरहेको छ भने के तपाईँ 1000 रुपियाँ नोट ओढ्नुहुन्छ? पक्कै पनि हामी 1000 रुपियाँ खाएर बस्दैनौँ अनि 1000 रुपियाँ ओढेर पनि बस्दैनौँ। अनि तपाईँहरूले गर्ने के हो जब पैसाको डाइरेक्ट युज नै छैन? हामी पैसाको लाइफमा सिधै प्रयोग गर्दैनौँ, तर हामीलाई चाहिने सबै कुरा जस्तै राम्रो कपडा लगाउन, राम्रो सिरक ओढ्न, राम्रो खाना खान आदि कुराहरू हामी पैसाले किन्न सक्छौँ। हामीले पैसाको केही गर्ने होइन, तर पैसाले जुन जुन कुरा हामी लिन सक्छौँ त्यसैको लागि नै हामीलाई पैसा चाहिन्छ। पैसाको हाम्रो लाइफमा डाइरेक्टली युज छैन। यसको अर्थ हामीले जुन पैसा कमाउँछौँ त्यसको पछाडि एउटा पर्पज हुन्छ, त्यो हो कि हामीलाई सबै वस्तुहरू पाइन्छ र त्यही वस्तुहरू वा सामानहरू पाउनको लागि हामीलाई पैसाको आवश्यकता पर्दछ। मानौ तपाईँलाई दुई कम्पनीबाट अफर आएको छ। पहिलो कम्पनी ए र दोस्रो कम्पनी बी छ। र कम्पनी एले भन्छ तपाईँ हाम्रो कम्पनी एमा काम गर्नुहोस्, हामी तपाईँलाई 50,000 पर मन्थ दिन्छौँ भनेर भन्यो कम्पनी एले। तर कम्पनी बीले के भन्छ भने हाम्रो कम्पनी बीले तपाईँलाई 1 रुपियाँ स्यालेरी पनि दिँदैन, तर तपाईँको जे जे पनि इच्छा हुन्छ त्यही इच्छाका सबै वस्तुहरू हामी तपाईँलाई दिन्छौँ। यदि तपाईँलाई कार चाहियो भने हामी तपाईँलाई कार दिन्छौँ, यदि तपाईँलाई राम्रो घर चाहिएको छ भने हामी तपाईँलाई घर पनि दिन्छौँ, अनि तपाईँलाई जे खाना चाहनुहुन्छ त्यो हामी तपाईँलाई दिनेछौँ, तर हामी तपाईँलाई क्यास रुपिस भनेर 1 रुपियाँ पनि दिँदैनौँ भन्यो भने तपाईँ कुन कम्पनीको अफर लिनुहुन्छ? ल भन्नुहोस् त। अभियसली तपाईँ कम्पनी बीको अफर लिनुहुन्छ, किनभने तपाईँले पैसा लिएर पनि त्यही कम्पनी बीले दिने जस्तै वस्तुहरू किन्ने हो। तर कम्पनी ए को तपाईँ 50,000 रुपियाँले ती वस्तुहरू किन्न सक्नुहुन्न जुन कम्पनी बीले दिँदैछ। कम्पनी बीले कार पनि दिँदैछ, कम्पनी बीले तपाईँलाई बस्नको लागि दिँदैछ, खानाको लागि दिँदैछ, त्यो सबै 50 रुपियाँ 1000 रुपियाँमा के गर्नुहुन्छ र? आउनै सक्दैन। 50,000मा के कार आउँछ? त्यही भएर सबैभन्दा पहिला तपाईँले यो कुरो बुझ्नुहोस् कि जति पनि पैसा हामीले कमाउँछौँ त्यो हो वस्तुहरू किन्नको लागि, र कुनै वस्तुलाई कमाउनको लागि हामीले पैसा कमाएको हो भनेर हामीले बुझ्नुपर्छ। अब म दोस्रो कुरा गर्न चाहन्छु जुन हामी पैसाबाट लिन सक्छौँ। हामी पैसाबाट सामानहरू किन्न मात्र चाहँदैनौँ, हामीलाई सर्भिस पनि चाहिन्छ। उदाहरणको रूपमा हामीलाई मोबाइलमा डाटा रिचार्ज गर्नु छ, हामीले पसलेलाई पैसा दिन्छौँ, तर डाटा रिचार्ज गराउनको लागि हामीले कुनै सामान लिँदैनौँ, जबकि एउटा सर्भिस लिन्छौँ र डाटा एउटा सर्भिस हो। अर्को उदाहरण बुझ्नुहोस्, हजुर घरमा टिभी मात्र चाहनुहुन्न, तपाईँ टिभीसँग चाहिने केबल कनेक्सन पनि चाहनुहुन्छ र जुन त्यो टिभी थियो त्यो एउटा वस्तु वा सामान हो, तर केबल एउटा सर्भिस हो। र हजुरसँग मानौँ एउटा कार छ तर ड्राइभर छैन भने त्यो कारको के काम? त्यसैले त्यसैले दोस्रो काम जुन हामीले पैसाले लिन सक्छौँ त्यो सर्भिस हो। त्यसैले पैसाले हामी सामान वस्तुहरू लिन सक्छौँ भने पैसाले हामी मानिसको सर्भिस पनि किन्न सक्छौँ। हामीले हाम्रो जीवनमा मात्र दुई कुरा किन्ने हो र पहिलो थिङ्सहरू भनेको वस्तुहरू वा सामानहरू र दोस्रो हो सर्भिस। अब तपाईँहरूले एक कुरा नोटिस गर्नुहोला कि यो तपाईँलाई जुन सर्भिस र वस्तुहरू पाउनुहुन्छ नि, त्यसको लागि तपाईँले कुनै न कुनै सर्भिस वा वस्तुहरू दिनु पनि पर्छ र यही कुरालाई हामी ट्रान्जेक्सन अर्थात् कारोबार पनि भन्दछौँ र त्यही कुरालाई हामी नेपालीमा लिनु दिनु पनि भन्छौँ। हामी बिजनेसमा केही लिने मात्र होइन, दिने पनि काम गर्छौँ र यही लिनु दिनु जनरल इन्ट्रेस्टका स्टार्टिङ पोइन्ट हुन्छन् र यही लिनु दिनुलाई म छुट्टा छुट्टै लेख्छु। अब लिनुको अर्थ तपाईँले केही कुरा लिनुभएको छ र दिनुको अर्थ तपाईँले केही कुरा दिनुभएको छ र लिनुको अर्थमा केही कुरा गेट गर्दैछु र दिनुको अर्थ भन्नाले केही गिभ गर्दैछु।
केही लिनु र केही दिनु, यी दुवै कामहरू हाम्रो लाइफमा सँगसँगै हुन्छन्, एकदमै प्यारलल हुन्छन्। यस्तो कहिल्यै हुँदैन जहाँ हामीले लिन्छौँ मात्रै, हामीले लिएपछि केही दिन्छौँ पनि। जब हामी केही लिन्छौँ र हामीले जति भ्यालुको चिज हामीले लिन्छौँ त्यही भ्यालुको कुराहरू हामीसँग मागिन्छ। फर एन इक्जाम्पल, म बजारमा पेन किन्न जाँदैछु र जसको मानौँ मार्केट रेट चाहिँ तपाईँको बजारमा 50 रुपियाँ छ। सो अब म जब त्यो 50 रुपियाँको त्यो पेन लिन चाहन्छु भने मैले 50 रुपियाँको त्यो पेन आफूसँग लिने बित्तिकै त्यो 50 रुपियाँको क्यास त्यो सपकिपरलाई दिनुपर्छ। त्यही भएर मैले पेन मात्रै लिइनँ, मैले 50 रुपियाँ पनि दिएँ। त्यही भ्यालुको त्यो सामानको जुन भ्यालु छ त्यही त्यत्तिकै सामानको त्यो भ्यालुको क्यास मैले त्यो पसलेलाई दिएँ। त्यही भएर यहाँ लिने काम पनि भयो र दिने काम पनि भयो। पेन मैले लिएँ र क्यास मैले दिएँ र दुइटै कुराहरू सँगसँगै भए। पेन मैले लिएँ र त्यसको साटोमा मैले त्यो पसलेलाई क्यास दिन पर्यो। मानौँ मलाई एउटा कम्प्युटर मन पर्यो र मैले कम्प्युटर किनेँ र मानौँ त्यो कम्प्युटरको मूल्य 50,000 थियो र मानौँ मैले त्यो पसलेलाई भने, साहुजी यो कम्प्युटर मलाई दिनुहोस् 50,000 रुपियाँको, यो मलाई मन पर्यो। सो अब पसलेले
जबसम्म त्यो 50,000 रुपियाँ लिँदैन
त्यो पसलेले मलाई त्यो कम्प्युटर दिँदैन। भनेपछि मैले के लिनु पर्यो त यहाँ? मैले लिनु पर्यो कम्प्युटर र दिनु पर्यो त्यो क्यास। अब त्यो 50,000 जति हो त्यो मैले त्यो क्यास दिन पर्यो कसलाई भन्दाखेरि पसलेलाई। यसको अर्थ यदि मलाई कम्प्युटर लिनु छ भने मलाई उत्तिखेरै कम्प्युटरको भ्यालुको बराबर त्यो पसलेलाई क्यास दिनुपर्छ। सो यो केसमा हामीले लियौँ कम्प्युटर र दियौँ क्यास। त हामी त्यही लेख्छौँ। हामीले यहाँ के लियौँ के दियौँ? लियौँ कम्प्युटर
र दियौँ क्यास।
यस्तै गरी यसको उल्टो पनि हुनसक्छ। जस्तै म क्यासको साटोमा म केही आफ्नो कुरा दिन पनि सक्छु। फर एन इक्जाम्पल, मसँग एउटा पुरानो बाइक छ, मोटर बाइक छ र म त्यो बेच्न चाहन्छु र मैले त्यो बाइकको भ्यालु मानौँ 60,000 लगाएँ। सो यदि कुनै व्यक्तिले त्यो बाइक मसँग लिन चाहन्छ भने त्यो व्यक्तिले मलाई 60,000 रुपियाँ दिनुपर्छ। यसको अर्थ मैले आफ्नो बाइक उसलाई दिन्छु, तर त्यो बाइक लिनुको सट्टामा मैले त्योसँग के लिन्छु त भन्दाखेरि मैले त्योसँग क्यास लिन्छु। भनेपछि यो केसमा के भयो, मैले लिएँ क्यास र दिएँ बाइक। हामीलाई पैसाको आवश्यकता नै यो लिनु दिनुको लागि हुन्छ। हामीले केही कुरा पायौँ भने त्यसको सट्टामा केही न केही कुरा हामीले दिनु पनि पर्छ। यदि मलाई 60,000 रुपियाँ क्यास पाइन्छ भने मैले आफ्नो बाइक दिनुपर्छ जसको भ्यालु मैले लगाएको छु। र राम्रोसँग बुझ्नुहोला, हामीले वस्तुहरू होइन मात्रै किनबेच गर्दैनौँ, हामीले सर्भिस पनि लिनु र दिनु गर्छौँ, अर्थात् हामीले सर्भिस पनि किनबेच गर्छौँ। जस्तै हामी बिजुलीको बिल जम्मा गरेर आउँछौँ 1000 रुपियाँ भने एक्चुलीमा तपाईँले त्यहाँ बसेको कर्मचारीलाई के दिनुभयो?
भन्दाखेरि तपाईले त्यो आफ्नो 1000 रुपियाँ क्यास दिनुभयो के को लागि भन्दाखेरि इलेक्ट्रिसिटीको सर्भिसको लागि।
अब यदि मैले भने इलेक्ट्रिसिटीको सर्भिस मैले लिएकै छैन त के मैले क्यास दिन्छु? पक्कै पनि दिँदैन। भनेपछि मैले अघि यहाँ मैले इलेक्ट्रिक सर्भिस लिएको थिएँ, त्यही भएर मैले त्यो कर्मचारीलाई क्यास दिएँ। मानौँ मैले मेरो घरमा एउटा मेडलाई राखेको छु। अब मेडले त्यत्तिकै त मेरो घर आएर खाना पकाउँदिनन् होला, अनि मेडले मलाई मेरो घरमा आएर खाना पकाएकी छिन् भने it means उसले हामीलाई सर्भिस दिइरहेकी छिन् र त्यो मेडको सर्भिसको लागि मैले उनलाई क्यास तिर्नुपर्छ र त्यो क्यास म त्यत्तिकै दिइरहेको छैन, मैले मेडको सर्भिस लिइरहेको छु। सो मैले यहाँ के लिएँ? मेडको सर्भिस र दिएँ क्यास। र यदि मेडले आफ्नो सर्भिस दिन बन्द गर्छिन् भने मैले पनि आफ्नो क्यास दिन बन्द गर्छु। यसको मतलब मैले लिएको छु त्यही भएर दिएको छु। It means म केही वस्तुहरू पनि लिन सक्छु र केही सर्भिसेसहरू पनि लिन सक्छु। यही कुरालाई मैले एक्सटेन्ड गरेँ भने मानौँ मेरो ठाउँमा मैले एउटा कोचिङ क्लास चलाइरहेको छु। अब त्यसो हो भने मैले त्यो कोचिङ क्लासको सट्टामा स्टुडेन्टहरूसँग फी लिन्छु भनेपछि मैले एक्चुअलीमा के गरेको छु त? मैले एउटा सर्भिस दिइरहेको छु कोचिङ क्लासेस र लिइरहेको छु स्टुडेन्टहरूसँग क्यास। सो यो केसमा मैले दिइरहेको छु आफ्नो कोचिङ क्लासेसको सर्भिस र लिइरहेको छु क्यास। र मैले कोचिङ क्लास दिन बन्द गरिदिएँ भने स्टुडेन्टहरूले मलाई क्यास अर्थात् फी दिन पनि बन्द गरिदिन्छन्। मैले तपाईँलाई भनिराखेको छु, जब हामीले केही कुरा लिन्छौँ भने हामीले केही कुरा दिनु पनि पर्छ। मैले पैसा तपाईँहरूबाट लिएको छु भने it is not necessary that मैले तपाईँहरूलाई वस्तुहरू नै दिन्छु। यो पनि हुनसक्छ कि मैले तपाईँहरूलाई सर्भिस पनि दिन सक्छु। फेरिमा यहाँ केही काम भएको छैन, केही लिएको छ र केही दिएको छ। यो 100 ट्रान्ज्याक्सनमा हेर्नुहोस् कि त तपाईँले केही लिनुभएको छ र उत्तिखेरै तपाईँले केही न केही कुरा दिनुभएको छ। जस्तै म फर्स्टमा जाउँ, मैले पेन लिएँ र त्यो पसलेलाई मैले क्यास दिएँ। यो हरेक ट्रान्ज्याक्सनमा हेर्नुहोस् तपाईँले केही लिनुभएको छ भने तपाईँले केही दिनुभएको पनि छ र दुइटै कुरा एकैचोटि भएका छन्। यदि तपाईँले पेन 10 रुपियाँको लिनुभएको छ भने क्यास पनि तपाईँले 10 रुपिसकै दिनुहुन्छ।
यदि तपाईँले पेन 10 रुपियाँको लिनुभएको छ भने तपाईँले क्यास पनि 10 रुपियाँ नै दिनुहुन्छ। तपाईँले त्यो पेन 10 रुपियाँको लिएर क्यास 20 रुपियाँ दिनुहुन्न।
अब यदि मैले कम्प्युटर लिएँ र त्यसको भ्यालु 40,000 छ भने मैले क्यास पनि 40,000 रुपियाँ नै दिनुपर्छ। यदि मैले एउटा मोटर बाइक जसको भ्यालु मैले 60,000 लगाएको छु र त्यो मैले बेचेँ भने मैले मोटर बाइकको भ्यालुको बराबर 60,000 रुपियाँ लिनेछु र मोटर बाइक दिनेछु। यदि मेरो बिजुलीको बिल 1,000 रुपियाँ आएको छ भने मैले क्यास पनि 1,000 नै दिनेछु। It means मैले जुन सर्भिस लिएको थिएँ त्यसको भ्यालु हो 1,000 रुपियाँ भने मैले क्यास पनि 1,000 रुपियाँ नै दिनुपर्छ। मैले मेडको सर्भिस लिएँ र मानौ त्यहाँ 5,000को कुरा भएको थियो हाम्रो बिच भने मैले एक महिनाको मानौ 5,000को सर्भिस लिएँ भने मैले 5,000 रुपियाँ नै दिनुपर्छ। र मानौ मैले स्टुडेन्टहरूलाई आफ्नो क्लासेस दिएँ र मैले भने 4,000 रुपियाँ मेरो फिस हो भने मैले कोचिङ क्लासको सर्भिस दिएँ र मैले यहाँ पाउँछु क्यास कति त भन्दाखेरि 4,000 रुपियाँ।
हरेक डिलमा दुईवटा कुरा हुन्छ, एउटा लिने कुरा हुन्छ, एउटा दिने कुरा हुन्छ। अब हामी कुरा गर्छौँ यो डेबिट र क्रेडिट के हुन्छ। जे पनि हामीले गेट गर्छौँ, जे पनि हामीले लिन्छौँ त्यो डेबिट हुन्छ र जे पनि हामीले गिभ गर्छौँ अर्थात् जे पनि हामीले दिन्छौँ त्यो हुन्छ क्रेडिट। एकदमै सिम्पल छ। कुनै पनि डिलमा जे पनि हजुरले लिनुभएको छ त्यो डेबिट र कुनै पनि डिलमा हजुरले जे कुरा दिनुभएको छ त्यो क्रेडिट। एकदमै सिम्पल छ बुझ्नको लागि। मानौ मैले पहिलो एन्ट्रीलाई भन्नु पर्यो एकाउन्टको ल्याङ्ग्वेजमा भने मैले भन्छु, सो त्यतिखेर म भन्ने छु pen account to debit, cash account to credit. र मानौ कसैले मलाई सोध्यो यो कम्प्युटरको बारेमा के हुन्छ, कम्प्युटर हामीले लिएको थियौँ जुन
40,000 रुपियाँ क्यास तिरेर,
यसको एकाउन्टको ल्याङ्ग्वेजमा हामीले कसरी अब राख्ने भन्दाखेरि हामीले सिम्पली भन्छौँ यसको के एन्ट्री हुन्छ भनेर सोद्धाखेरि हामीले भन्छौँ computer account to debit and cash account to credit. अब यहाँ मैले एउटा बाइक बेचेको थिएँ जसको भ्यालु मैले
60,000 रुपियाँ लगाएको थिएँ। र बाइक बेच्दाखेरि मैले के पाएको? मैले पाएको हो क्यास। भनेपछि मैले अब भन्ने छु cash account to debit and bike account to credit. र मैले मेरो घर आएको 1000 रुपियाँको बिल जम्मा गरिदिएँ विद्युत प्राधिकरणमा गएर भने यहाँ के हुन्छ भन्दाखेरि, र यो इलेक्ट्रिसिटीको बिल भनेको यो एउटा सर्भिस हो भन्दाखेरि अब हामीले एकाउन्ट ल्याङ्ग्वेजमा भन्छौँ electricity bill to debit and cash account to credit. र मैले मेडको सर्भिस लिएको थिएँ र त्यसको साटा मैले मेडलाई 5000 रुपिस क्यास दिएको थिएँ भन्दाखेरि अब यहाँ के हुन्छ भने यो सर्भिसलाई मैले डेबिट गर्छु र क्यास एकाउन्टलाई मैले क्रेडिट गर्छु। र लास्टमा मैले एउटा कोचिङ क्लास दिएको थिएँ स्टुडेन्टहरूलाई, जसको साटा मैले फिस अर्थात् क्यास लिएको थिएँ भने त्यति बेला एकाउन्टको ल्याङ्ग्वेजमा इन्ट्री कसरी हुन्छ भने cash account to debit and service this coaching class account to credit. एकदमै सजिलो छ। हजुरहरूलाई मात्र यो आइडेन्टिफाइड गर्नुपर्छ कि हामीले लिएको के हो र हामीले दिएको के हो। हामीले यो मात्रै आइडेन्टिफाइड गर्ने हो कि हामीले कुनै सर्भिस लिँदैछौँ या कुनै वस्तुहरू लिँदैछौँ या क्यास दिँदैछौँ, के दिँदैछौँ, यो कुरा हामीले क्लियर हुनुपर्छ। कुनै सर्भिस वा वस्तु लिनुभएको छ भने त्यो सबैलाई डेबिट गरिदिनुहोस्, कुनै सर्भिस वा वस्तु दिनुभएको छ भने त्यो सबैलाई क्रेडिट गरिदिनुहोस्। किनभने तपाईँहरूले कुनै कुरा लिनुभएको छ भने पक्कै न पक्कै केही कुरा दिनुभएको, कुनै रुल छैन, कुनै रेगुलेसन छैन, जस्ट एउटा सिम्पल कुरा छ, के लिएको के दिएको, सर्भिस या वस्तु, यही हो हामीले बुझ्नुपर्ने। यही कुरा छ, लिनु दिनु, लिनुलाई छुट्याउनुहोस्, दिनुलाई छुट्याउनुहोस्, एकदमै सजिलो छ, एकदमै without any rules and regulations. र जे कुरा लिनुभएको छ त्यो डेबिट हो र जे कुरा दिनुभएको छ त्यो क्रेडिट हो। अब यो भित्रमा एउटा कुरा एक्सटेन्सन गर्छु। एउटा कुरा त मैले भनिसकेँ कि कुराहरू सिमल्टेनियस हुन्छन्, भनेको सँगसँगै आउँछन्, भनेको सँगसँगै लिने, भनेको सँगसँगै लिने र दिने काम हुन्छ। यदि हामीले कुनै पेन लिन्छौँ भने उत्तिखेर हामीले पैसा दिनु पनि पर्छ। तर रियल लाइफमा तपाईँले हेर्नुहुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने यो लिने दिने कुरामा कहिलेकाहीँ डिले हुन्छ। डिले भनेको अर्थात् ढिलो हुन्छ। उदाहरणको रूपमा एउटा पसलमा मेरो उधार खाता चल्छ र मैले त्यो उधार चल्ने पसलमा गएर एउटा पेन किने 50 रुपियाँको, र जब त्यो पसलेले मसँग 50 रुपियाँ माग्यो, मैले भने साहुजी त्यो खातामा लेखिदिनु होला। अब यदि अब तपाईँले हेर्नुहुन्छ भने यहाँ हामीले के भेटायौँ भने यहाँ त मैले पेन त लिएँ 50 रुपिसको, तर मैले भनिदिएँ साहुजी खातामा लेखिदिनु होला। It means यहाँ मैले पेन त पाएँ 50 रुपिसको, तर जुन क्यास दिनुपर्ने थियो त्यो मैले अहिले दिएको छैन। अभियसली पसलेले मलाई पेन दिएको छ भने उसले फ्रीमा त मलाई पेन दिएको होइन, पैसा लिन्छ पसलेले, तर केही डिले गरेर। र मैले त्यो पसलेलाई भनेको छु साहुजी खातामा लेखिदिनु होला। सामान मैले लिएँ, जुन मैले सामान एउटा पेन मैले लिएँ, तर मैले क्यास दिनुपर्ने थियो जुन मैले अहिले दिएको छैन। यस्तो अवस्थामा के हुन्छ भने तपाईँको हाफ डिल चाहिँ अहिले कम्प्लिट भयो र पार्टली डिल भनेको हाफ डिल त्यो चाहिँ फ्युचरमा गएर फ्युचरको लागि पोस्टपोन गरिन्छ। पेन त हामीले लियौँ तर पेमेन्ट त डेफिनेटली गर्नुपर्छ, तर भर्खरै होइन, हामीले त्यो डिललाई फ्युचरको लागि पोस्टपोन गर्दैछौँ, किनभने केही दिनपछि या भोलि या पर्सि मैले त्यो क्यास दिनेछु, तर अहिले दिनेवाला छैन। It means त्यो डिल लिने र दिने काम भोलि पर्सि गएर सकिन्छ र तर लिने या दिने मध्ये एउटा काम सकियो, जस्तै मैले लिएँ तर जुन लिने भनेपछि हाफ काम सकियो र दिने काम छ त्यो चाहिँ फ्युचरको लागि पोस्टपोन गरियो। यस्तो अवस्थामा हामीले के बुझ्नुपर्छ भने कुनै पनि डिलमा जब कुनै यो लिने दिने काम राम्रोसँग कम्प्लिट हुन सकेको छैन भने त्यो डिलभित्र कुनै एक पर्सनले पनि प्रमिस गरेको हुन्छ अर्को पर्सनलाई त्यो डिललाई फ्युचरमा कम्प्लिट गर्नको लागि। जब म त्यो पसलेलाई भन्छु साहुजी खातामा लेखिदिनु होला, it means एउटा तरिकाबाट मैले त्यो पसलेलाई प्रमिस गर्दैछु र प्रमिस के बारेमा गर्दैछु भन्दाखेरि मैले क्यास तिर्नेछु फ्युचरमा, अहिले त होइन तर फ्युचरमा पक्कै पनि तपाईँलाई क्यास दिन्छु भनेर मैले यहाँ प्रमिस गरेको छु पसलेलाई। सो सिम्पली के बुझ्नुपर्छ भने केही लिने र दिने काम
पुरै राम्रोसँग कम्प्लिट भएको छैन भने त्यहाँ एउटा प्रमिस गरिन्छ क्यास फ्युचरमा हरेक प्रमिसहरू जुन हामीले अर्को पर्सनलाई गरेका हुन्छौँ या अर्को पर्सनले हामीलाई गरेको हुन्छ, त्यही कुराले रिप्लेस हुन्छ, त्यही कुराले रिप्लेस हुन्छ जसलाई आज हुनुपर्थ्यो।
तिर्ने गरी।
यसको अर्थ प्रमिस मैले आज क्रिएट गरेँ भने फ्युचरमा म त्यो प्रमिसलाई कम्प्लिट गर्नेछु। It means म त्यो डिललाई कम्प्लिट गर्नको लागि फ्युचरमा त्यो पसलेलाई क्यास दिनेछु। सो यही नै हाम्रो थर्ड पोइन्ट हो। ध्यान राख्नुहोला, यदि हजुरलाई उत्तिखेर पैसा पाइएन भने र कुनै पनि डिलमा त हजुरले दिएको कुरा दिनुभएको छ लिनुभएको छैन या लिनुभएको छ दिनुभएको छैन भने डेफिनेटली पक्कै पनि कुनै व्यक्तिले त्यहाँ लिने या दिने व्यक्तिले त्यहाँ प्रमिस गरेको हुन्छ र त्यो वस्तु वा अब्जेक्टहरूलाई फ्युचरमा त्यही कुराले पुरा गरिन्छ जुन हामीले आज पाउनुपर्ने थियो। अब जस्तै अब मैले त्यो पसलेलाई दिनुपर्ने थियो क्यास, दिएन फ्युचरमा भने अब त्यो फ्युचरमा दिँदाखेरि it means promise मैले आज क्रिएट गरेँ, फ्युचरमा म त्यो क्रिएट गरेको प्रमिसलाई कम्प्लिट गर्नेछु र त्यो कम्प्लिट गर्नको लागि मैले क्यास दिनेछु। र जसलाई तपाईँले प्रमिस गर्नुभयो या कुनै व्यक्तिसँग तपाईँले प्रमिस लिनुभयो भने पनि त्यो पर्सनको नेमसित एकाउन्टमा क्रिएट गरिन्छ र पछि गएर यो नेमलाई सेटल गरिन्छ।
फर एन इक्जाम्पल,
यो जुन मैले पेन लिएको थिएँ 50 रुपियाँको, मैले मानौ पाण्डे स्टेसनरीबाट लिएँ भने प्रमिस मैले कसलाई गरेँ होला त
भन्दाखेरि पाण्डे स्टेसनरीलाई।
भनेपछि एकाउन्टको भाषामा मैले क्यास त दिएन तर प्रमिस दिएँ भने यस्तो बेलामा मेरो एन्ट्री के बन्छ भने pen account to debit
and Pandey stationery to credit.
र ध्यान दिनुहोला, जिन्दगीमा कुनै पनि पर्सन एक्टिभ सधैँ रहिराख्दैन
र कुनै न कुनै दिन त्यो प्रमिस पुरा भएरै छाड्छ।
एउटा मैले पाण्डे स्टेसनरी गएर पेमेन्ट गरिदिएँ भने र पाण्डे स्टेसनरीको पेमेन्ट गर्ने बित्तिकै मबाट क्यास जाँदैछ कति रुपियाँ भन्दाखेरि 50 रुपियाँ। त्यति बेला मलाई केही पनि पाइँदैन, किनभने मैले पेन अघि नै लिइसकेको र पेन मैले अघि नै पाइसकेको थिएँ कोबाट भन्दाखेरि पाण्डे स्टेसनरीबाट। र जब मैले प्रमिस गर्छु त्यति बेला जुन हामीले एकाउन्ट क्रिएट गरेका थियौँ पाण्डे स्टेसनरीको डेबिटमा, त्यो एकाउन्टलाई क्यान्सल गर्नको लागि हामीले पाण्डे स्टेसनरीलाई रिभर्स गर्छौँ र त्यसलाई डेबिटमा लेख्छौँ। र अहिले हामीले पाउनेवाला केही छैनौँ, हामीले हिजै पाएको हो भनेपछि आज त्यसको के हुन्छ एकाउन्ट ल्याङ्ग्वेजमा एन्ट्री भन्दाखेरि
र आज मैले क्यास दिएँ Pandey stationery to debit and cash account to credit.
दुईचोटि entry गर्न पर्यो यहाँ। भनेपछि सुरुमा हामीले जब लिन्छौँ मात्रै, पेन लिन्छौँ र क्यास दिँदैनौँ, त्यो दिन एकाउन्ट ल्याङ्ग्वेजमा इन्ट्री कस्तो हुन्छ त भन्दाखेरि pen account to debit and Pandey stationery to credit. र भोलिपल्ट मैले पैसा दिइसकेपछिको एन्ट्री भोलिपल्ट खातामा कसरी लेखिन्छ भने Pandey stationery to debit and cash account, अब 50 रुपिस 30 रुपिस जति हो टु क्रेडिट। र जुन पर्सनसँग तपाईँले प्रमिस गर्नुभएको थियो त्यही पर्सनको सेकेन्ड टाइम इन्ट्री गर्दाखेरि तपाईँले रिभर्स गर्नुपर्छ भन्ने कुरा बुझ्नुहोला। जस्तै अघि हामीले पाण्डे स्टेसनरीलाई क्रेडिटमा राखेका थियौँ भने अब मैले पैसा दिइसकेपछि हामीले पाण्डे स्टेसनरीलाई डेबिटमा राख्नुपर्छ, क्यास एकाउन्टलाई क्रेडिटमा। अब यही कुरालाई म अरू एक्सटेन्सन गर्न चाहन्छु। र मैले अघि जुन बाइक बेचेको थिएँ 60,000मा, त्यहाँ अरू के पोसिबिलिटी हुनसक्छ त्यो अब हामीले हेर्छौँ।
उदाहरणको लागि पहिला मैले मेरो बाइकको भ्यालु 60,000 राखेको थिएँ र त्यो बाइक दिने व्यक्तिसँग मैले 60,000 क्यास लिन्थेँ। तर यदि मानौ मेरो साथीले भन्यो कि बाइक तिमीले मलाई देऊ, म भोलि ब्याङ्कबाट पैसा निकालेर तिमीलाई पैसा दिन्छु। अब यस्तो अवस्थामा कारोबार आज पुरा हुन सक्दैन, किनभने उसले म तपाईँलाई भोलि पैसा निकालेर दिन्छु भनेको छ। भनेपछि यस्तो अवस्थामा त पक्कै पनि कारोबार आज पुरा हुँदैन। मैले मेरो साथीबाट प्रमिस पाएको छु र यहाँ मेरो साथीले मेरो बाइक लगिसक्यो, तर यसको साटो मलाई एउटा प्रमिस गरेको छ कि म भोलि दिन्छु। यस्तो बेलामा जो पनि प्रमिसको क्रिएटर हो त्यसको नाम डेबिटमा भरिन्छ या डेबिटमा राखिन्छ। त्यसैले यदि बाइक दिएर क्यास पाएको भए हामीले लेख्थ्यौँ cash to debit and bike to credit। तर यो केसमा क्यास 60,000 पुरै नपाएको हुनाले हामी लेख्छौँ my friend account name, अब के नाम हो मानौँ अरविन्द, अनि Arvind to debit and bike to credit। तर एउटा ध्यान दिनु होला कि my friend जिन्दगीभरि एक्टिभ हुन त सक्दैन र फ्रेन्डसँग जे प्रमिस भएको थियो त्यो प्रमिस फ्रेन्ड्सले कम्प्लिट गर्नुपर्छ र त्यो केसमा भोलि नै फ्रेन्डले आफ्नो प्रमिस कम्प्लिट गर्नुपर्छ र भोलि मैले सुरुमा नै क्यास रुपिस 60,000 पाउनुपर्छ।
हिजो मैले कुनै कुरा मात्र दिएको थिएँ भने आज मैले कुनै कुरा मात्र लिन्छु।
हिजो जुन फ्रेन्डलाई हामी डेबिट गरेका थियौँ त्यही फ्रेन्डलाई आज हामी रिभर्स गरेर क्रेडिट गर्छौँ र क्रेडिटमा लेख्छौँ my friend name, हैन, अब जे हो अरविन्द,
र आज डेबिटमा लेख्छौँ क्यास रुपिस 60,000।
त्यसैले अब हामी एकाउन्टको ल्याङ्ग्वेजमा लेख्छौँ cash account to debit and my friend account, it means Arvind, हैन, अरविन्द एकाउन्ट टु क्रेडिट। अब यही कुरालाई हामी अरू कम्प्लेक्स गरौँ। मानौँ मेरो साथीले मेरो 60,000को बाइक मसँग किन्यो र मलाई 15,000 मात्र दियो र भन्यो बाँकीको 45,000 भोलि दिन्छु। यस्तो केसमा मैले मेरो 60,000को बाइकको सट्टा क्यास 15,000 रुपियाँ त पाएँ, बट पुरा क्यास 60,000 पाइनँ। मलाई क्यास जस्ट त मिल्यो रुपिज 15,000 र त्यो बाँकी रुपिज 45,000को सट्टा मैले एउटा प्रमिस पाएँ कि मेरो साथीले त्यो बाँकीको 45,000 रुपियाँ भोलि तिर्छ र प्रमिस क्रिएट गर्छ। र प्रमिस क्रिएट मात्र गरिँदैन, प्रमिसलाई पुरा पनि गरिन्छ। त्यसैले आज कसैले डे वानमा मलाई सोध्यो कि तपाईँ आज आफ्नो बुकमा के एन्ट्री गर्नुहुन्छ भनेर सोधे भने म भन्छु म दुई एकाउन्ट डेबिट गर्छु, क्यास एकाउन्टलाई डेबिट गर्छु 15,000 रुपियाँमा अनि फ्रेन्ड्सलाई पनि डेबिट गर्छु 45,000 रुपियाँमा र बाइकलाई क्रेडिट गर्छु 60,000 रुपियाँमा र फ्रेन्डमा म स्टार मार्क लगाउँछु किनकि यो फ्रेन्डको प्रमिस हो र त्यो प्रमिसलाई भोलि फ्रेन्डले पुरा गर्नेछ। र आज जुन फ्रेन्डलाई डेबिट गरिएको छ त्यो फ्रेन्डको प्रमिस पुरा हुने बित्तिकै फ्रेन्डलाई क्रेडिटमा हालिन्छ। त्यसैले अब डे टूमा फ्रेन्डले जब मलाई रुपिस 45,000 दिन्छ भने इन्ट्री गर्दा हामी डेबिट कलममा क्यास 45,000 लेख्छौँ र क्रेडिट कलममा फ्रेन्ड 45,000 लेख्छौँ र एकाउन्ट ल्याङ्ग्वेजमा भन्छौँ cash account to debit and friend account to credit। मानौँ अब मैले ब्याङ्कसँग 50,000 लोन लिएँ र जब मैले ब्याङ्कसँग लोन लिन्छु मैले पाउँछु पैसा क्यास, तर मैले ब्याङ्कलाई पैसा फ्युचरमा तिर्ने गरी प्रोमिस दिएर आएँ भने त्यस्तो केसमा मैले इन्ट्री लेख्दा के लेख्छु भने क्यास एकाउन्ट 50,000 हैन, cash 50,000 account to debit and bank loan account to credit। तर केही दिनपछि आफ्नो प्रमिसलाई मैले निभाउँछु र त्यो प्रमिस निभाउँदा मैले त्यो क्यास 50,000 ब्याङ्कलाई दिन्छु र इन्ट्री गर्दा पहिलाको क्यास जुन डेबिटमा थियो त्यो आज रिभर्स भएर क्रेडिटमा आउँछ र डेबिट कलममा लेख्छौँ ब्याङ्क लोन 50,000 र एकाउन्टको ल्याङ्ग्वेजमा हामी भन्छौँ bank loan account to debit and cash account हैन 50,000 टु क्रेडिट। यसरी साथीहरू मैले तपाईलाई यहाँ जे पनि कुरा गरेँ त्यसमा कुनै रुल र रेगुलेसनको कुनै आवश्यकता छैन र हामीले मात्र यो हेर्ने हो कि हामीले के लिएको छौँ र हामीले के दिएको छौँ। र अहिलेसम्म पढेको कुराहरू म संक्षिप्त भन्न चाहन्छु। हामी दुई टाइपको कुरा लिन सक्छौँ, त्यो हो थिङ्स वस्तुहरू र सर्भिस सेवाहरू। तर हाम्रो डिलमा कुनै पनि किसिमको डिले छ भने त्यहाँ एउटा प्रमिस आउँछ र प्रमिस सधैँ टु फोल्ड हुन्छ।
सर्वप्रथम क्रिएसन हुन्छ र अन्तिममा फुलफिलमेन्ट हुन्छ। र प्रमिस भन्ने कुरा हामी लिन पनि सक्छौँ र प्रमिस हामी दिन पनि सक्छौँ। अब यसमा एउटा लास्ट सिचुएसन हुन्छ जसको हेल्पले तपाईँ जस्तो सुकै टाइपको जनरल इन्ट्रिज बनाउन सक्नुहुन्छ without any rules and regulation. उदाहरणको रूपमा कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले कुनै थिङ्स वस्तुहरू त पायौँ तर कुनै पनि वस्तु नदिकन, कुनै पनि सर्भिस नदिकन, कुनै पनि प्रमिस नदिकन यस्तो बेलामा यो कन्डिसन तपाईँको प्रफिट अर लस हुन सक्छ। उदाहरणको रूपमा मानौ कि तपाईँ कतै जाँदै हुनुहुन्छ र बाटोमा तपाईँले मोबाइल फोन भेटाउनु भयो र त्यो भेटाएको फोन हजुरले हजुरसँग राख्नुभयो भने अब तपाईँलाई केही गेट भयो कि तपाईँलाई केही गिफ्ट गर्नु पर्यो? ल भन्नुहोस् त। यहाँ हेर्नुहोस्, यहाँ तपाईँले मानौ त्यो 5000 को मोबाइल हो र त्यो भेटाउनु भयो भने यहाँ तपाईँले मोबाइल त लिनुभयो तर कसैलाई पनि त्यो मोबाइलको सट्टा केही दिनु भएन। त्यसैले यस्तो अवस्थामा जहाँ तपाईँले गेट गर्नुभयो तर गिफ्ट कहिल्यै गर्नु पर्दैन भने यो 5000 तपाईँले आफ्नो बुकमा एज अ प्रफिट यसलाई रेकर्डमा लेख्नुपर्छ र भन्नुपर्छ 5000 प्रफिट भयो। त्यसैले गेट केही छ र गिफ्ट केही छैन भने त्यो प्रफिट हुन्छ र हामी रिजनमा लेख्छौँ गुड्स फाउन्ड, गुड्स फाउन्ड। र यहाँ तपाईँले 5000 रुपिस प्रफिट्सको एकाउन्टमा क्रेडिट गर्नुपर्छ। अनि अब अर्को केसमा यस्तो पनि हुनसक्छ कि हजुरले केही दिनुभयो तर त्यसको सट्टा तपाईँले केही पनि नपाउने। उदाहरणको रूपमा मानौ हजुरको मोबाइल हजुरको खल्तीबाट खसेर हरायो अनि अब हजुरको मोबाइल खल्तीबाट खस्यो, यसको अर्थ तपाईँले त्यो मोबाइल हराउनु भयो वा दिनुभयो। अनि तपाईँले त्यो मानौ मोबाइल बेचेको भए 5000 पाउनुहुन्थ्यो भने यहाँ त सिधै हराएर घाटा भयो, किनभने यहाँ गेट केही छैन, केही पाउनु भएको छैन, तर गिफ्टमा मोबाइल छ र यहाँ तपाईँले 5000 रुपिस लसको एकाउन्टमा डेबिट गर्नुपर्छ। फेरि अर्को उदाहरण म दिन चाहन्छु तपाईँहरूलाई। मानौ मेरो एउटा फ्याक्ट्री छ जुन आगोको कारणले पुरै डिस्ट्रोय भयो भने भन्नुहोस् मैले यहाँ के पाएँ र के दिएँ? र अफकोर्स मैले यो केसमा केही पनि पाएन र मसिन डिस्ट्रोय अर्थात् मैले मसिन दिए जस्तै भयो हैन, मसिन दियो तर पाइयो केही पनि नै हैन, केही पनि पाइएन। अनि जे कुरा मैले दिएँ वा नाश भयो त्यो क्रेडिट हुन्छ र मैले केही पनि पाएको छैन र भोलि पनि पाउने छैन भने यस्तो केसमा लस भयो र लसको एकाउन्ट हामी 50,000, अब यो जति मानौँ अब 50,000 हो कि 5 लाख हो कि 1 करोड हो र मानौँ यहाँ 50,000 नै राखिदिएँ मैले 50,000 मसिनलाई, अनि लसको एकाउन्टमा हामी 50,000ले डेबिट गर्छौँ। यस्तै गरी अर्को उदाहरण, मानौँ मेरो एउटा पुरानो कस्टमर छ जससँग मेरो पुरानो राम्रो सम्बन्ध छ र त्यो कस्टमरले मसँग 10,000 रुपियाँको सामान माग्यो र पहिलोचोटि उसले यसरी माग्यो 10,000 रुपियाँ पर्ने सामान। अनि त्यो कस्टमरले यसरी उधारो माग्दाखेरि मैले हुन्न भन्न सकिनँ र मैले त्यस कस्टमरलाई 10,000 पर्ने सामान दिएँ र मैले आफ्नो सामान सेल गरेँ र 10,000 रुपियाँ जुन मैले पछि पाउनेछु। त्यसैको लागि र त्यही 10,000 रुपियाँको लागि कस्टमरले मसँग प्रमिस गरेको छ कि म भोलि भविष्यमा दिनेछु भनेर। र मानौ त्यो कस्टमरको नाम रवि हो र यसरी मेरो इन्ट्री पनि तयार हुन्छ र रविलाई म डेबिट गर्छु र गुड्सलाई क्रेडिट गर्छु र रवि अब रविको एकाउन्टमा हैन 10,000 यता डेबिट र गुड्स डेबिट, किनभने मैले दिएँ के त दिएँ, मैले सामान दिएँ, सामान दिएँ भनेपछि त्यो भयो क्रेडिटमा। अनि कसको नाममा भन्दाखेरि रविको नाममा, त्यही भएर रविलाई डेबिट गरिदिएँ। तर थुप्रै दिनपछि मैले रविलाई देखिनँ र पछि मानौ मलाई थाहा भयो कि रविले त देश नै छोडेर भाग्यो अनि कहाँ गयो कहिले आउँछ केही थाहा छैन। भनेपछि यस्तो बेलामा एक प्रमिस जुन व्यक्तिले मलाई दिएको थियो त्यो अब कहिल्यै पुरा हुन सक्दैन भनेपछि म आफ्नो यो प्रमिसलाई नोक्सान ठान्नुपर्छ र यो प्रमिसलाई म अब एन्डिङ गर्नुपर्छ र एन्डिङ मान्नुपर्छ र त्यो एन्ड गर्नको लागि म अब एन्ट्रीमा त्यो रवि 10,000लाई क्रेडिट गर्छु र मैले केही पनि नपाउने भएको हुनाले मैले डेबिटमा लस लेख्छु। तर हरेक प्रमिस जुन क्रिएट भएको छ कुनै न कुनै दिन कम्प्लिट हुनुपर्छ। यदि प्रमिस कम्प्लिट भयो र तपाईँले पैसा पाउनुभयो भने क्यास एकाउन्ट डेबिट हुन्छ। तर प्रमिस कम्प्लिट भएन र तपाईँले पैसा पाउनु भएन भने तपाईँलाई लस हुन्छ र त्यति बेला इन्ट्री हुन्छ कि लस एकाउन्ट डेबिट र रवि 10,000 एकाउन्ट क्रेडिट। अब अन्तमा कुरा गर्दाखेरि हामी जब जनरल इन्ट्रिज बनाउँछौँ यही चारवटा कुरा हुन्छ हाम्रो अगाडि। वस्तुहरू नम्बर एक वस्तुहरूको लिनु दिनु हुनसक्छ, लिनुभएको छ भने डेबिट र दिनुभएको छ भने क्रेडिट। नम्बर 2 सर्भिसको लिनु दिनु हुनसक्छ, कसैले तपाईँले सर्भिस दिएको छ भने हजुरको लागि डेबिट र तपाईँले सर्भिस दिनुभएको छ भने त्यो हुन्छ क्रेडिट। नम्बर 3मा कि त प्रमिस पाउनुहुन्छ कि या त तपाईँले प्रमिस दिन पनि पर्न सक्छ। अनि तपाईँले प्रमिस लिनुभएको छ भने हजुरको लागि डेबिट हुन्छ र यदि प्रमिस कसैलाई दिनुभएको छ भने हजुरको लागि क्रेडिट हुन्छ। नम्बर 4 मा यस्तो छ कि तपाईँले केही दिनुभयो तर तपाईँले केही पाउनु भएन भने यस्तो केसमा तपाईँलाई लस हुन्छ र डेबिट हुन्छ। नम्बर 5 मा यस्तो छ कि तपाईँले केही लिनुभयो तर केही दिनु भएन, यस्तो केसमा तपाईँलाई प्रफिट हुन्छ र प्रफिटको कारणलाई क्रेडिट गर्नुहुन्छ। यसरी हामीले कुनै रुल्स र रेगुलेसन बिना नै हामी जनरल एन्ट्रिज गर्न सक्छौँ र यति नै हामीले थाहा पाउने हो कि हामीले के लियौँ र के दियौँ। यही नै हो जनरल एन्ट्री। अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। अन्य अन्य एकाउन्टका भिडियोहरू पनि छिटै नै आउनेछन्। धन्यवाद।